देशका कार्यकारी प्रमुख लोकप्रिय ऊर्जावान युवा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको आज जन्मदिन। जनप्रतिनिधिसँगै लोकप्रिय ऱ्यापर, इन्जिनियर समेत रहेका बालेनलाई बहुमुखी प्रतिभाका धनी मानिन्छन्। मेयर हुँदै प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका शाह 37 वर्षमा प्रवेश गरेका छन्। यस अवसरमा उनकी पत्नी सबिना काफ्लेले सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गरेकी छन्। उनले लेखेकी छन्, सम्माननीयज्यूलाई जन्मदिनको हार्दिक शुभकामना। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहलाई उनकी दिदीले पनि बाल्यकालदेखिका तस्बिर सहित शुभकामना दिएकी छन्। बालेनलाई शुभकामना दिँदै सुजाताले लेखेकी छन्, Very happy birthday to you dear brother Balkrishna Shah. Lots of love and warm wishes. God bless you always with the best of health, happiness, longevity, prosperity, success, peace, bliss and everything good. Thanks for being you. Thanks for everything. Gratitude. दिदी सुजाताले प्रधानमन्त्री शाहका बाल्यावस्थादेखि हालसम्मका फोटो पनि सार्वजनिक गरेकी छन्। उनको जन्मदिनका अवसरमा सामाजिक सञ्जालमा शुभकामनाको ओइरो लागेको छ। समर्थक, सहकर्मी तथा सर्वसाधारणले देशको नेतृत्व गरिरहेका युवा प्रधानमन्त्रीप्रति सकारात्मक अपेक्षा राख्दै दीर्घायु, सफलता र उत्कृष्ट कार्यकालको कामना गरेका छन्। विक्रमसम्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका शाह बाल्यकालदेखि नै मेहनती र सृजनशील स्वभावका रूपमा चिनिँदै आएका छन्। उनका बुबा रामनारायण शाह र आमा ध्रुवदेवी शाह हुन्। उनी परिवारका कान्छा छोरा हुन् भने उनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एकडारा गाउँपालिकामा पर्छ। शैक्षिक रूपमा पनि शाह उत्कृष्ट मानिन्छन्। उनले काठमाडौँस्थित व्हाइट हाउस इन्स्टिट्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका हुन्। त्यसपछि उच्च शिक्षा हासिल गर्न भारत गएका उनले कर्नाटकस्थित विश्वेश्वरैया प्राविधिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर पूरा गरेका छन्। इन्जिनियर मात्र नभई शाह नेपाली युवामाझ लोकप्रिय कलाकारका रूपमा पनि परिचित छन्। बालेन नामबाट ऱ्याप सङ्गीत मार्फत सामाजिक तथा राजनैतिक विषय उठाउँदै आएका उनी काठमाडौँको मेयर हुँदै प्रधानमन्त्री बनेका हुन्। युवा पुस्तामा उनको प्रभाव उल्लेखनीय मानिन्छ। चैत्र 13 गते प्रधानमन्त्री पदमा नियुक्त भएका शाहले आफ्नो पहिलो एक महिने पूरा गरिसकेका छन्। बालेनको जन्मथलो तराई मधेस हो, तर मधेसबाट बहुसांस्कृतिक नेवारी गढ काठमाडौँ पुगेका बालेनको नेपाली राजनीतिको धरातलीय आधार शून्य बराबर थियो। तर देशको राजनीतिप्रति सबैभन्दा सचेत मानिने राजधानी काठमाडौँमा एउटा ऱ्यापरले फरक समुदायका अधिकांशलाई आफूतिर आकर्षित गरेर वर्षौंदेखि रजगज गरिरहेका शीर्ष राजनैतिक दलहरूलाई पाखा लगाउन सफल भए। अहिलेसम्मको राजनैतिक प्रक्रियामा देखिएको बेइमानी, लुट, भ्रष्टाचार र जनभावनासँगको धोखाधडीबाट आक्रोशित भएकाहरूले बालेनलाई प्रधानमन्त्री बनाउनकै लागि आफ्ना जनप्रतिनिधिका रूपमा मत जाहेर गरे। उनले देशमा 4 पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीलाई पराजित गर्दै संसदीय राजनीतिमा बाहुबलीका रूपमा उदाएका छन्। जसरी काठमाडौँका जनता अप्रत्याशित रूपमा स्थानीय निर्वाचनमा बालेनको पक्षमा आकर्षित भए, त्यसैगरी देशभरका जनताले वर्षौंदेखि राजनीतिलाई आफ्नो विरासत ठान्ने पुराना राजनैतिक दलका नेताहरूलाई राष्ट्रिय राजनीतिबाट नै बढार्ने गरी बालेनलाई प्रधानमन्त्री बनाउनकै लागि उनी आबद्ध दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएभरको मत खन्याइदिएका छन्। त्यसभित्र जेनजी आन्दोलन, राजनैतिक अस्थिरता, भ्रष्टाचार, कुशासन र नेतृत्वप्रतिको अविश्वासको मात्रा अत्याधिक थियो भन्दा खासै फरक नपर्ला। जनता बालेनको 5 वर्ष शासन हेर्न उत्साहित छन्। बालेनको यो क्रेज र उनीमाथि जनताले गरेको विश्वासलाई अब कसैले फेसबुके वा स्टन्टबाज भनेर टिप्पणी तथा आलोचना गर्ने गुन्जाइस रहेन, किनभने फागुन 21 को चुनावमा झापा 5मा बालेनलाई र देशभरबाट रासपालाई 2/3 नजिक मत दिएर जनताले यथार्थतामा त्यो कुरा बताइसकेका छन्। 3.5 वर्षअघि काठमाडौँ महानगरको मेयरमा कंग्रेस, एमाले, तत्कालीन माओवादी जस्ता पुराना र ठूला भनिएका दलहरू विरुद्ध स्वतन्त्र लड्दा पनि भारी मतका साथ जित निकालेर बालेनले जस्तो सरप्राइज दिएका थिए, अहिले संघीय संसदीय चुनावमा पनि उनको जितले नेपाली राजनीतिलाई ठूलो तरंग ल्याइदिएको छ। ऱ्यापरमा भर्खर भर्खर नाम जमाउँदै गर्दा सँगै इन्जिनियर पेसालाई अघि बढाउँदै गर्दा बालेन स्वयंले सोचेका थिएनन् होला कि 3 वर्षको अवधिमा उनी संघीय राजधानीको मेयर मात्र होइन, देशकै प्रधानमन्त्री बन्छन् भनेर। नेपाली राजनीतिमा वास्तवमा बालेनको यो यात्रा अति छोटो छ, जहाँ उनले 3 वर्षको अन्तरालमा जम्मा 2वटा चुनाव लडे, दुवैमा भारी मतका साथ जित निकाले।
पहिलोमा देशको सबैभन्दा शक्तिशाली महानगरको मेयर बने, दोस्रोमा सिधै देशको कार्यकारी प्रमुख। यति छोटो अवधिमा यति ठूलो राजनीतिक उपलब्धि, त्यो पनि विद्यमान नेपालको संसदीय प्रणालीबाट। यो धेरैको कल्पनाभन्दा बाहिरको विषय हो। तर अरूले कल्पनासम्म गर्न नसक्ने त्यो उपलब्धि हासिल गरेर बालेनले वास्तविकतामा परिणत गरेका छन्। बालेनले राजनीतिमा आउने, मेयर बन्ने, प्रधानमन्त्री बन्ने सपना देखेको पनि सायद धेरै समय भएको छैन। यी कुराहरू सोच्दा नसोच्दै उनी एकपछि अर्को मुकाममा जबरजस्त ढङ्गले पुगेका छन्। अब त्यही गतिमा उनीमाथि आशा र विश्वास गरेका नेपाली जनताले पनि देश विकास भएको हेर्न चाहेका छन्, जसको छनक सरकार सञ्चालनको पहिलो एक महिनामै बालेनले देखाइसकेका छन्। बालेनको आलोचना गर्नेहरूको शब्द सापटी लिने हो भने एउटा औसतको ऱ्यापर र ठिकठाकको इन्जिनियर पृष्ठभूमिको युवा यति छोटो अवधिमा कसरी देश हाँक्ने ठाउँमा पुग्यो त? यो प्रश्नको उत्तर स्वदेशी र विदेशी मिडियाहरूमा खोजे पनि नेपाली जनतालाई भने राम्ररी थाहा छ। वास्तवमा नेपाली राजनीतिमा बालेन शाहको उदयलाई एउटा व्यक्ति मात्र नभएर परम्परागत राजनैतिक शक्तिहरू विरुद्धको जनआक्रोश र वैकल्पिक राजनीतिको खोजीका रूपमा हेरिन्छ। लामो समयदेखि सत्तामा रहेका नेपाली कंग्रेस, एमाले र तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी जस्ता दलहरूले ठोस परिवर्तन ल्याउन नसकेको भन्दै स्थानीय चुनावका बेला काठमाडौँका मतदातामा ठूलो असन्तुष्टि थियो। हामीले सबैलाई हेऱ्यौँ, अब स्वतन्त्रलाई रोजौँ भन्ने भावनाले गर्दा बालेनले एउटा बलियो विकल्पको रूपमा स्थान पाए। यही फर्मुला फागुन 21 को चुनावमा पनि लागू भयो। देशकै हेभीवेट मानिएका एमाले अध्यक्ष ओलीको लालकिल्ला वा गढमै गएर उनलाई हराए। यसपटक पनि मतदाताहरूले विगतमा पुरानालाई दिएकै हो, यसपटक नयाँलाई, बालेनलाई, रासपालाई भन्दै घन्टीमा भोट हाले। यसपटकको चुनावमा कतिपयले प्रश्नबाट भागेको भने पनि मेयरको निर्वाचनको समयमा गरिएका अन्तर्वार्ता र बहसहरूमा बालेनले निकै शालीन तर तार्किक ढङ्गले जवाफ दिएका थिए। उनले पुराना नेताहरूलाई गाली गर्नुभन्दा पनि आफ्नो कार्ययोजना बुझाउनमा समय खर्चिए, जसले गर्दा तटस्थ मतदाताहरू पनि उनीतिरै ढल्किए। यसपटक भने उनले भदौ 23 र 24 गते दमन गर्नेहरूसँग बहस नगर्ने भन्दै यस्ता कार्यक्रममा भाग लिएनन्। तर देश दौडाहा, घर दैलो, चुनावी सभाहरूमा भने उनी र रासपा सबै दलहरूमाथि हावी भए। चुनाव प्रचार प्रसारका बेला अन्य सबै दलका उम्मेद्वारले बालेन र रासपाका नेताहरूको आलोचना र विरोध गरिरहँदा बालेनले भने स्थानीय पर्यटन, उत्पादन, विकास, सुरक्षा र सुशासनसँग जोडिएका जनजीविकाका सटिक र व्यावहारिक धारणा राखे। आफूलाई खासै भाषण गर्न नआउने बताउने गरेका उनका यी धारणाहरूलाई जनताले पत्याए, मन पराए र मत दिए। उनी राजनीतिमा लाग्न कुनै राजनीतिक घराना वा वर्षौंको पार्टीगत सदस्यता चाहिँदैन, बरु स्पष्ट भिजन र जनताको विश्वास भए पुग्छ भन्ने प्रमाणित पनि गरिदिएका छन्। यससँगै नेपाली राजनीतिको आकाशमा बालेन एउटा यस्तो नाम बनेर उदाएका छन् जसले दशकौंदेखि जरा गाडेर बसेको परम्परागत राजनैतिक सिन्डिकेटलाई मात्र भत्काएनन्, बरु आम नागरिकमा सम्भव छ भन्ने आशा पनि जगाएको छ। एक इन्जिनियर, ऱ्यापर र युवाका ढुकढुकी बालेनको उदय आकस्मिक जस्तो देखिए पनि यसको जगमा उनको बौद्धिकता, धैर्यता र प्रवृत्तिको सही प्रयोग थियो। धेरैले बालेनलाई राजनीतिज्ञ भन्दा पहिले ऱ्यापरको रूपमा चिनेका थिए। नेपहपको क्षेत्रमा उनको छुट्टै पहिचान थियो र बार्स मार्फत उनी युवाहरूमाझ लोकप्रिय भए। उनका गीतहरूमा केवल मनोरञ्जन मात्र थिएन, बरु समाजको विसङ्गति, राजनैतिक भ्रष्टाचार र युवाका पीडा मुखरित हुन्थे। बलिदान, आम नेपाली जस्ता गीतले उनलाई विद्रोही र सचेत युवाको रूपमा स्थापित गर्यो। बालेन पहिलेदेखि राजनैतिक र सामाजिक विषयमा चासो राख्ने उनलाई नजिकबाट चिनेकाहरूले बताउने गरेका छन्। पढ्दै गर्दादेखि नै बालेन राजनैतिक अवस्था देखेर फ्रस्ट्रेट थिए। पहिलो संविधान सभा निर्वाचनका बेला उनले नेपाल बन्द लगायत घटनाले बालेन चिडिने गरेको उनका साथीहरूले सुनाउने गरेका छन्। नेताहरूले गर्ने राजनैतिक परिचालन र कामले बालेनलाई फ्रस्ट्रेट बनाउँथ्यो। एकपटक प्रहरीले लामो कपाल पाल्न नपाइने नियम ल्याउँदा उनले प्रहरी प्रतिकार भन्ने गीत समेत निकालेका थिए। पहिलो संविधान सभा अघि बालेन संविधान निर्माणका लागि दबावमूलक कार्यक्रम we for constitution अभियानमा सहभागी हुन्थे। त्यसपछि उनी पढ्न भारत गए। बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरिङमा विशेषज्ञता हासिल गरे। नेपाल फर्किएपछि बालेनले इन्जिनियरिङको पेसागत काममा तीव्रता दिए। भूकम्पपछि पुनर्निर्माणको काममा उनी जोडिए।
2079 को स्थानीय निर्वाचनमा बालेनले स्वतन्त्र उम्मेदवारी दिँदा धेरैले उनलाई हावा ठानेका थिए। यसपटक पनि उनले झापा 5 रोजेकोमा धेरैले अति महत्वाकांक्षी ठानेका थिए। तर दुवै चुनावमा उनको रणनीति फरक थियो। उनले डिजिटल क्याम्पेन चलाए, सामाजिक सञ्जालको अधिकतम प्रयोग गरे। घर दैलोमा पनि उनी तामझाम नगरी जनताको ढोकामा पुगे। उनी धेरै बोल्दैनथे, तर जति बोल्थे तथ्य र तथ्याङ्कमा आधारित भएर बोल्थे। विपक्षहरूले गाली गर्दा पनि उनी मुस्कुराएरै जवाफ दिन्थे, जसले जनताको मन जित्यो। 2079मै काठमाडौँको मेयरमा अत्याधिक मतका साथ विजयी भएपछि बालेनको लोकप्रियता राष्ट्रिय स्तरमै फैलिसकेको थियो। उनी देशभरका युवा र साना साना नानीहरूले चिन्ने गरेका थिए। उनको नाम, उनको कालो चस्मा, पहिरन, यहाँसम्म कि उनको सो बेलाको चुनाव चिन्ह लौरो पनि चर्चित नै थियो। मोफसलका पालिकाहरूका युवाहरूलाई बरु आफ्नो पालिकाको प्रमुखको नाम थाहा थिएन, तर सबैको जिब्रोमा बालेनको नाम थियो। काठमाडौँको मेयर हुँदा नै उनी राष्ट्रिय मेयर जस्ता बनेका थिए। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले बालेनको उचाइ थप बढायो। युवाहरूले नै उनको नेतृत्वको आवश्यकता महसुस गरे। देश जब ठप्प अनि नेतृत्वविहीन थियो, बालेनको खोजी गरियो, उनलाई देशको नेतृत्व गर्ने आह्वान गरियो। तर बालेनले सो बेला सरकारमा आउनुभन्दा पनि उपयुक्त पात्र खोजेर देशलाई चुनावमा लैजान उपयुक्त ठाने। यद्यपि जेनजी आन्दोलनको घोषणा हुँदा यसमा सहभागी नहुने भन्दै सामाजिक सञ्जालमा शुभकामना दिएका उनले जब युवाहरूको आन्दोलन भयावह बन्यो, रक्तपात मचियो, देशभर आगो लाग्यो, सो बेला संयमित हुन आह्वान गरि नै रहे। सो आन्दोलनले तत्कालीन सरकार ढलेपछिको संक्रमणकालीन र अन्यलको स्थितिमा पनि उनले युवाहरूलाई गाइड गरिरहे। बालेन भौतिक रूपमा त कतै सहभागी भएनन्, तर सामाजिक सञ्जालबाट उनले जेनजी समूह सेनाबीच झन्डै झन्डै संयोजकका रूपमा भूमिका निभाए। बालेनका निकटहरूले भने जस्तै उनी सो बेलाको अन्तरिम सरकारमा होइन बरु चुनाव लडेर सरकार प्रमुख बन्ने योजनामा रहेको भन्ने कुरा अहिले पुष्टि भयो। यद्यपि यसबीचमा पनि उनले नयाँ दल खोल्ने वा रासपा जाने निर्णय गर्न बीचमा केही समय खर्चिए। रासपासँगको सहकार्य वा नेतृत्वदायी भूमिकाका लागि लामो समय सस्पेन्स राखे। अन्तत वैकल्पिक शक्तिको रूपमा उनले रासपाको वरिष्ठ तहमा रहेर नीतिगत नेतृत्व लिएको चर्चाले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्यायो। नेपाली राजनीतिको एउटा ऐतिहासिक मोड तब आयो जब बालेनले परम्परागत शक्तिका केन्द्र मानिने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रत्यक्ष वा वैचारिक प्रतिस्पर्धामा आफूलाई उभ्याए। सामाजिक सञ्जालको वाकयुद्धदेखि चुनावी मैदानसम्म बालेनले युवाहरूको साथ पाए। उनको स्पष्ट दृष्टिकोण र पुरानो पुस्ताको असफलतालाई मुद्दा बनाउँदा उनले फराकिलो जनसमर्थन प्राप्त गरे, जसले नेपालमा परम्परागत दलहरूको विकल्प खोजिएको पुष्टि गरे। निर्वाचनपछिको परिणामले बालेनलाई केवल एक सहरको मेयर मात्र राखेन, उनी किङ मेकरको रूपमा उदाए। नयाँ सरकार गठनका क्रममा युवा सांसदहरूको समीकरण मिलाउन र नीतिगत भ्रष्टाचार रोक्न उनले पर्दा पछाडिबाट खेलेको भूमिका महत्त्वपूर्ण रह्यो। उनले सधैँ सत्ताभन्दा माथि देश भन्ने अडान राखे। अब जनताले बालेनबाट पारदर्शिताको ठूलो अपेक्षा राखेका छन्। भ्रष्टाचार मुक्त प्रशासनको आश गरेका छन्। रोजगारी, शिक्षा, स्वास्थ्यमा अब जनता बालेन सरकारले के गर्ला भनेर पर्खेर बसेका छन्। पिछडिएको समुदाय वा क्षेत्र विकास, पर्यावरणदेखि अन्तर्राष्ट्रिय स्तरमा बालेन सरकारले कसरी नेपाललाई प्रस्तुत गर्ला, यसमा सबैको ध्यान केन्द्रित छ। यस्तै सुशासन र विकासको ठूलो आशा, प्रविधिको प्रयोग गरेर सरकारी सेवालाई छिटो छरितो बनाउने त बालेनले घोषणापत्रमा नै ल्याएका छन्। बालेनले आफ्नो र रासपाको घोषणापत्र कार्यान्वयन गराउन सके देशले पक्कै पनि काँचुली फेर्नेछ। अहिलेसम्म हेर्दा बालेन शाह केवल एक व्यक्ति होइनन्, उनी नेपाली युवाको आवेग र आक्रोशको रचनात्मक रूप हुन्। यदि उनले आफ्नो कार्यक्षमता र अडानलाई कायम राख्न सके भने उनी नेपालको आगामी दशकको सबैभन्दा प्रभावशाली राजनेता बन्ने निश्चित नै छ। विश्वकै शक्तिशाली व्यक्तिको सूचीमा परिसकेका बालेनको उदयले देखाएको छ कि यदि भिजन र इमान्दारिता छ भने चुनाव जित्न न पैसा चाहिन्छ, न त गुण्डागर्दी, न लेगेसी। नेपाली राजनीति अब बालेन युगमा प्रवेश गरिसकेको छ, जहाँ बालेन भाषणबाजी गरेर आश्वासन बाँड्दैनन्, काम गरेर देखाउँछन्। जनताको विश्वास नटुटोस्। प्रधानमन्त्रीज्यू, जन्मदिनको हार्दिक मंगलमय शुभकामना।